नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल पौष महिनाको 21 गते आइतबार, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष शुक्ल पक्षको षष्ठी तिथि। षष्ठी तिथि 8:58 सम्म, उपरान्त सप्तमी तिथि रहने। पूर्व भाद्रपदा नक्षत्र 9:27 सम्म, त्यसपछि उत्तर भाद्रपदा नक्षत्र। व्यतिपात योग 9:15 सम्म, त्यसपछि बरियान योग रहने र 6:15 सम्म बरियान योग रही त्यसपछि परिक योग रहने। चन्द्रमा कुम्भ राशिमा। ईस्वी सम्वत 2025 जनवरी महिनाको 5 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 पहिला थियो। सूर्योदय बिहान 6:57 र सूर्यास्त साँझ 5:21। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पुसको तेस्रो आइतबार भगवान सूर्यको पूजा आराधना गरिँदै वैदिक सनातन हिन्दू धर्म परम्परा अनुसार पुसलाई सूर्य देवताको महिना मानिने। आज भगवान सूर्यलाई करवीरको पातमा जल पञ्चामृत राखी सूर्यलाई अर्घ दिई सूर्य भगवानको पूजा अर्चना गर्नाले सबै रोग हटेर मुक्ति र भुक्ति प्राप्त हुने धार्मिक विश्वास। सिन्धुलीगढी स्थित गढी दरबार संरक्षण नहुँदा बेवारिसी अवस्थामा ठूलो गढीको संरक्षण गरी टिकट लिएर प्रवेश गर्ने व्यवस्था मिलाइएको भए पनि रानी दरबारको भने कुनै संरक्षण नहुँदा जीर्ण बन्दै नेपालीको वीरतासँग जोडिएको ऐतिहासिक क्षेत्रको रूप रहेको सिन्धुलीगढी दरबारलाई जोगाई राख्ने हो भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिने भए पनि त्यसतर्फ सरकारवालाको ध्यान जान नसकेको। अब समाचार विस्तारमा। पुसको तेस्रो आइतबार आज भगवान सूर्यको पूजा आराधना गरिँदैछ। वैदिक सनातन हिन्दू धर्म परम्परा अनुसार पुसलाई सूर्य देवताको महिना मानिन्छ। यस महिनामा सूर्यको दर्शन एवं पूजन गरेर मात्र खाने र प्रत्येक रविबार पवित्र भई व्रत बसी मध्याह्नमा भगवान सूर्यदेवको विशेष पूजा आराधना गरिन्छ। आज भगवान सूर्यलाई करवीरको पातमा जल पञ्चामृत राखी सूर्यलाई अर्घ दिई सूर्य भगवानलाई मन पर्ने प्रसादको रूपमा घिउ खट्टे चिनी आदि चढाइन्छ। पुस महिना भगवान सूर्यको नाम विष्णु रहेको छ। पुस महिनामा सूर्य भगवानको दर्शन र पूजा गर्नाले सबै रोग हटेर भुक्ति र मुक्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यस महिनामा भगवान सूर्यको स्तोत्र, महिमा, प्रवचन आदि श्रवण एवं पाठ गर्नु उत्तम मानिन्छ। यसैगरी आजको दिन तामा, सखर, रातो चन्दन, सूर्य महिमाको पुस्तक दान गर्नु राम्रो मानिन्छ। भगवान सूर्यको 12 महिनामा क्रमशः 12वटा नाम धाता, अर्यमा, मित्र, वरुण, इन्द्र, विश्वस्वान, तोष्टा, विष्णु, अंश, भङ्ग, पुषा, पर्जन्य भने पुकारिन्छ। भगवान सूर्यको पूजा आराधना गर्दा आँक, कुश, समी, करवीर, रातो कमलको फूलले गर्नाले धर्म, अर्थ, काम र मोक्ष मिल्ने धार्मिक मान्यता छ। आइतबारका दिन भगवान सूर्यको सङ्क्रान्ति तथा शुक्ल पक्षको सप्तमी पर्यो भने त्यो दिन गरेको पूजा, व्रत, जप अक्षय हुने धार्मिक मान्यता छ। नेपाली वीरगाथा बोकेको सिन्धुलीको सिन्धुली गढीस्थित गढी दरबार संरक्षण नहुँदा बेवारिसी बनेको छ। सिन्धुलीको कमलामाई नगरपालिकाले भत्किएको गढी दरबारको पुनर्निर्माण गरेको भए पनि संरक्षण नगर्दा पुनः जीर्ण बन्ने क्रम सुरु भएको हो। दरबारको संरक्षणको कुनै व्यवस्था नहुँदा दरबारभित्र फोहोर थुप्रिएको छ। रङरोगन गरिएको दरबारको भित्ता कुरिएका छन्। दरबारका ढोकाहरू फोरिएका छन् भने माथिल्लो तलामा जाने भर्याङ समेत भत्काइएको छ। इतिहासमा उल्लेख भएअनुसार विक्रम सम्वत 1824मा नेपाल एकीकरणको समयमा कप्तान किनलकको नेतृत्वमा आएको अंग्रेज फौजलाई तत्कालीन गोर्खाली सेनाले सिन्धुली गढीको युद्धमा पराजित गरेको कारण यो गढीको गौरवशाली इतिहास छ। सदरमुकाम सिन्धुलीमाडीबाट 20 किलोमिटर उत्तरमा रहेको सिन्धुलीगढी महाभारत क्षेत्रमा पर्छ। बीपी राजमार्गको सोलभन्ज्याङ स्थित गढी प्रवेशद्वारबाट उत्तरतर्फ सिन्धुलीको ठूलो गढी र रानी दरबार रहेका छन्।
ठुलो गढीको संरक्षण गरी टिकट लिएर प्रवेश गर्ने व्यवस्था मिलाइएको भए पनि रानी दरबारको भने कुनै संरक्षण गरिएको छैन, जसले गर्दा दरबार बेवारिसी बनेको हो। नेपालीको वीरतासँग जोडिएको ऐतिहासिक क्षेत्रको रूप रहेको सिन्धुली गढी दरबारलाई जोगाई राख्ने हो भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिने भए पनि त्यसतर्फ सरकारवालाको ध्यान जान सकेको छैन। पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालन गर्ने अड्डाको रूपमा परिचित गढी दरबार तत्कालीन श्री महाराज जङ्गबहादुर राणाका भाइ बमबहादुर राणाका छोरा बमवीर विक्रम राणाले निर्माण गराएको इतिहास छ। सिन्धुलीगढी किल्ला नेपाली वीर गोर्खालीको फौजको नेतृत्व गर्ने श्री हर्ष पन्त, वंशराज पाण्डे र वंशु गुरुङको टोलीले विक्रम सम्वत 1824 कार्तिक 24 गतेका दिन अङ्ग्रेज फौजलाई परास्त गर्दै इतिहास रच्नु भएको थियो। 2020 सालसम्म सिन्धुलीको सदरमुकाम रहेको सिन्धुलीगढीको प्रमुख प्रशासनिक भवन नै गढी दरबार थियो। 2020 सालमा सदरमुकाम सिन्धुली माडीमा छरेपछि दरबार भग्नावशेष हुने क्रम सुरु भयो। संरक्षण नहुँदा दरबार फत्कँदै गयो। पछि कमलामाई नगरपालिकाको अगुवाईमा दरबारको पुनर्निर्माण गरिएको थियो। सिन्धुली गढीमा नेपालकै पहिलो युद्ध सङ्ग्रहालय निर्माण भई केही वर्षदेखि सञ्चालनमा आएको भए पनि दरबारको भने संरक्षण हुन सकेको छैन। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पुसको तेस्रो आइतबार भगवान सूर्यको पूजा आराधना गरिँदै वैदिक सनातन हिन्दू धर्म परम्परा अनुसार पुसलाई सूर्य देवताको महिना मानिने। आज भगवान सूर्यलाई करवीरको पातमा जल पञ्चामृत राखी सूर्यलाई अर्घ दिई सूर्य भगवानको पूजा अर्चना गर्नाले सबै रोग हटेर मुक्ति र भुक्ति प्राप्त हुने धार्मिक विश्वास। सिन्धुलीगढी स्थित गढी दरबार संरक्षण नहुँदा बेवारिसी अवस्थामा ठूलो गढीको संरक्षण गरी टिकट लिएर प्रवेश गर्ने व्यवस्था मिलाइएको भए पनि रानी दरबारको भने कुनै संरक्षण नहुँदा जीर्ण बन्दै नेपालीको वीरतासँग जोडिएको ऐतिहासिक क्षेत्रको रूप रहेको सिन्धुलीगढी दरबारलाई जोगाई राख्ने हो भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकिने भए पनि त्यसतर्फ सरकारवालाको ध्यान जान नसकेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।